ओके साथीहरू, अहिले हामी चाहिँ यो फ्लायरको छेउछेउमा आइपुग्नु आँट्यौँ। अब मैले छोडिदिएको, ए आइसक्नु भएछ, यहाँ छोडिदिएको थिएँ धेरै टाढा। एनिवे आइपुग्नु भएछ होइन। अब म हुनु त पहिलादेखि नै अलिकति स्पिड कुदाउने मान्छे हो होइन, राइडरै हो, तर पनि यहाँ त बिस्तारै कुदाइदिएको नि। यता हेर्नुहोस्, यता पनि हेर्दै गर्नुहोस्। अब ऊ त्यहाँ चाहिँ पुगेर आउने विचार गरेको, त्यसले गर्दाखेरि अब अगाडि पनि बढ्दै गरौँ। यहाँ आउँदै यो घर चाहिँ मलाई एकदम मनपर्छ, पछि पैसा भयो भने यस्तै एउटा घर बनाउने रहर छ मेरो। So hope dream comes true. So अब हामी चाहिँ भरे फेरि ढिलो भयो, साइकलमा सकेन नि, साइकल यहाँ छोडिदिने, ऊ त्यो एमआरटीबाट अथवा त्यहाँबाट चाहिँ हामी रेल समात्न सकिन्छ। रेलबाट चढेर भित्र भित्र अन्डरग्राउन्डबाट चाहिँ हामी हाम्रो घरमा जान सकिन्छ है। घर अब यहाँनिर अन्डर कन्स्ट्रक्सनमा रहेछ यो बाटोहरू, जसले गर्दाखेरि अब समस्या छैन। साह्रै राम्रो, साह्रै राम्रो रहेछ यो यहाँको नरिवलको बोटहरू अनि यो घरहरू हेरौँ न, यस्तो राम्रो लाग्छ कि मलाई यहाँको बस्ने रेसिडेन्स एरिया चाहिँ साँच्ची कस्तो आनन्दले जिउँछ होला है। तर के भन्न सकिन्न, फेरि हामीले अरूको लाइफमा आनन्द देखिन्छ होइन, आफ्नो लाइफमा पनि अरूले त्यस्तै देख्छ होला। तर सबैले आफ्नो भोगाइ कस्तो हुन्छ त्यो भोग्ने मान्छेहरूले मात्रै थाहा हुन्छ, सबैको देखे जस्तो हुन्न। अब आफ्नै समस्या होला है, के भन्नु अब मलाई त धेरै आउँदैन, अब त त्यति नै है। अब यहाँनिर यत्रो यत्रो बिल्डिङहरू छ, तर के गर्नु, सबै यो सरकारी बिल्डिङहरू होला, एकजना मान्छेको भइदिए पो भन्नु। अब यो बाटो चाहिँ मलाई भन्नुपर्दाखेरि एकदमै बब्बाल दिमाग लगाएर बनाएको हो मान्छेहरूले यहाँ, एउटा माथि अर्को, अर्को माथि अर्को, यो कतिवटा, आम्मामा यो बाटो कतिवटा गाडी कुद्ने बाटो होला यो, हेर्दै यत्रो ठुलो छ अन्डरग्राउन्ड, त्यसमाथि अझै यहाँ मुनि ट्रेन कुद्छ अझै। हो आइपुग्नु लाग्यो है हामी चाहिँ फाइनल्ली त्यो फ्लायरको छेउछाउमा। ओके ओके, यहाँ हेर्नुहोस् माथि यत्रो माथि ओ ओए ओए के हो यो, ओए ओके गाइस कटेछ त। पहिला पहिला चाहिँ म यहाँनिर यो रोलर ब्लेड अथवा त्यो म चाहिँ के भन्छु नि त्यसलाई, चक्कावाला जुत्ता, चक्कावाला जुत्ता लिएर चाहिँ यहाँनिर आउँथेँ म। आएर चाहिँ चक्कावाला जुत्तामा चाहिँ मजाले यहाँनिर चाहिँ घुमेर कुदाएर जाने गर्थेँ। अहिले चाहिँ अब फेरि अलिकति अल्छी लाग्दै लाग्दै जान थाल्यो, नत्र रमाइलो हुन्थ्यो यहाँ। रोलर स्केटिङ ल्याएर खेल्थेँ म यहाँको चाहिँ पहिला, ओभर लामो बाटो छ, रमाइलो हुन्थ्यो। अब हेर्नुहोस् न यहाँनिर अब समुद्रै समुद्र, समुद्री सतहमा आइपुग्यो हामी। अब है यहाँ आउने भनेको थियो है गाइस, आइपुग्यो छेउमै। अब यो चाहिँ एकदम ठुलो फ्लायर देख्न सक्नुहुन्छ। अब यो फेरि मेरो पहिला फेभरेट प्लेस, म चाहिँ यहाँ बस्थेँ टक्क एक्लै बसेर चाहिँ एउटा सोजु लिएर चाहिँ खाँदै पिउँदै टक्कसँगले यहाँभित्र बस्थेँ। रमाइलो ठाउँ छ, यहाँ बस्नुपर्छ क्या एकछिनको चाहिँ। यहाँभन्दा तल जाने र
अब फर्कौँ होला होइन?
म त यहीँसम्म मात्रै भनेको। यो ठाउँ राम्रो छ, एक ठाउँ हेर्नु पऱ्यो। पहिला मेरो ठाउँ हो यो चाहिँ। यस्तो मजाले यहाँनिर साह्रै रमाइलो लाग्थ्यो ठाउँमा, आनन्द लाग्थ्यो मलाई यहाँ। पहिला एक्लै बस्थेँ म यहाँ, बडा मजा आउँथ्यो मलाई।
को सोल्टिनासँग एक्लै बस्थ्यो?
ए त्यहाँ त सट्टाएर एउटा सोजु बोकेर हो नि,
यो डाँडा चाहिँ ठिक छ नि, यो मगरको डाँडा जस्तो देखिने।
बडा रमाइलो ठाउँ छ यहाँनिर। वा ओके गाइज, आजको हाम्रो डेस्टिनेसन चाहिँ यही थियो है, तपाईँहरूलाई देखाउन भनेर सोचेको थिएँ। यो चाहिँ एकदमै राम्रो पहिला प्लेस थियो, अहिले चाहिँ बढी रुखहरू हाँगा बिगा आएर चाहिँ एकदमै धेरै तलसम्म छरिएको रहेछ। ऊ त्यो फ्लायर देख्न सक्नुहुन्छ है त्यहाँनिर। अनि एमबिएस मेरिना बे स्यान्ड, ऊ त्यो माथि चढ्छ मान्छेहरू, त्यहाँ टिकट काटेर चढ्नुपर्छ। अनि यो पनि कुदिरहेछ अहिले, तर धेरै ठुलो भएर कुदेको जस्तो नदेखेको, यो घुमिरहेछ ठाउँहरू। यो चाहिँ एकदमै रमाइलो, यहाँ चाहिँ बस्ने चट्टसँगले यहाँनिर यसरी बसेर चाहिँ सट्टसँगले बस्ने। ऊ त्यो पारीबाट फेरि माथि माथि गएर चाहिँ ठुलो अझै इसिबी जाने बाटो है, इसिबीमा जान सकिन्छ, दामी छ। ओके गाइज, आजको लागि यति नै है। मेरो डेस्टिनेसनमा आइपुगेँ म, तपाईँहरूलाई पनि मैले देखाएँ यहाँको ठाउँहरू, स्पेसली यहाँको यो वरिपरिको दृश्यहरूमा तपाईँहरूले कति नयाँ हुनुहुन्छ होला। चरा पनि हेर्नु त्यहाँ उड्दै उयो गर्दैछ है। Okay, bye bye, see you on next vlog.